हाइट पनि उत्रै उत्रै।
ओए।
मुस्कानलाई मोटिभेसन चाहिरहेछ जिम जानु भनेर सबले।
मोटिभेट मात्र चाहिरहेछ, त्योभन्दा फाल्तु चाहिँ केही चाहिएको छैन, मोटिभेट मात्र चाहिरहेको।
जस्तो थियो मैले फोटो पठाएको उहाँले त्यो
I was literally so freaking scared. आमामाम, डर लाग्यो। Hi, this is Deepa Shrestha and you're watching me on my channel with another video. र बाई the title तपाईँहरूलाई थाहा होला कि आज चाहिँ को गेस्ट आउँदै हुनुहुन्छ मेरो सलोनमा भनेर। आउनु भएपछि चाहिँ म इन्ट्रोड्युस गराउँछु। Welcome to my vlog. कति भयो यसरी नगरेको, कस्तो डिफ्रेन्ट फिल भइरहेको छ। अनि आज चाहिँ म मेरो साथीको मेहन्दी छ, मेरो आफ्नै साथी is getting married, अनि त्यही भएर चाहिँ मेहन्दी फङ्सन्सको लागि म जाँदैछु। अनि भोलि बिहे पनि त्यही नै हुन्छ। प्रोबब्ली म भ्लग बनाउन नि सक्छु, नबनाउन पनि सक्छु, बट किप अन वाचिङ है। अनि अब अहिले एकछिनमा गेस्ट आउनु भएपछि म तपाईँहरूलाई भेटाउँछु। Bye till then, bye. Okay, so मैले जो गेस्ट भनेको थिएँ उहाँ चाहिँ आइपुगिसक्नुभयो। So I'm gonna show you guys. Hello. आज चाहिँ हामीहरू नेल बनाउँदैछौँ। डिजाइन चाहिँ already she has sent me, just do it, design बनाइदिन्छु। I hope she likes it, मेरो डिजाइन है। अनि मेरो एकदम मिल्ने बहिनी क्रिसाला पनि यहीँ छ। आज मैले भ्लग पनि कसरी गरिरहेको छु कि। सो उसलाई चाहिँ मैले पहिल्यैदेखि चिनिरहेको हो। म घरमा गर्थेँ, घरमा गर्दादेखि नै ऊ आउँथ्यो कि मेरोमा, मेरो लोयलेस्ट क्लाइन्ट। सो या स्टार्ट गरौँ है त। यो चाहिँ बिफोर भन्नाले हामीले बेसहरू चाहिँ लगाइदियौँ, अब चाहिँ डिजाइन मात्र बनाउन बाँकी।
सिम्पलै राम्रो छ है। एकदमै यत्तिकै गइदिन्छु।
तर अझ राम्रो बनाउने नि यसलाई, अझ प्रिटी बनाउने। डिजाइन पनि राम्रो छ। ल let's start. यो चाहिँ फाइनल रिजल्ट कस्तो लाग्यो?
एकदम मन पऱ्यो मलाई। जस्तो थियो मैले फोटो पठाएको उहाँले त्योभन्दा अझ झन्।
हामी चाहिँ अब खाना लगाएको पछाडि बसेर। मोमो कस्तो छ?
पिरो चाहिँ यहीँ हाल। दिदी, म
भित्र बाहिर प्याक भएर हामी चाहिँ भित्र आएर खाँदैछौँ ल।
तिमी लास्ट
मोटायो?
मोटा छु।
मर्न लाग्छौ मलाई।
अझ दुब्लाएको है ऊ, पहिलाभन्दा त धेरै दुब्ला। एक टाका त गाला आमामामा। के साह्रो।
म मोटा छु यहाँ, म कसरी घटाउनु भयो?
म त दिदी 60 पुगेको छु।
ए केही हुँदैन, खाने हो जिन्दगीमा। मेरो हेर नि झन् पेट।
अहिले चाहिँ म आफ्नो गोलमा पुग्नलाई अब 10 केजिस घट्नुपर्छ।
तिमी झन् अगाडि बस्यौ, झन् ऊ देख्छ, म चाहिँ देख्छ अगाडि बस्नु।
त्यस्तो फेरि घट्ने भनेको।
अँ, अझै अब 5 केजी जति।
जिम गइरहेको होइन अहिले?
छोडिदिएँ नि, जिम नगर घटेको म त। जिम गरेर त झन् जिम गरेर त झन् मोटो भएँ क्या म त।
मोटा।
हो, अर्कै खालको मोटो हुन्छ नि जिम गएर नि ऊ भएन भने।
बिच बिचमा ब्रेक भयो भने चाहिँ फेरि त्यस्तो
अँ हो, त्यही त भएको नि। बिचमा ब्रेक त अनि खत्रै लिएँ नि त मैले त।
आलु खा।
आजदेखि जाऊँ भनेको, आजदेखि।
जाँदैन अब।
उसको नेल, उसको चाहिँ बाँकी नै छ, अन the process खै तिम्रो पनि देखाइदिनु त। उसको चाहिँ भर्खर न्युड कलर लगायो, अन the process.
तर उसको नि कस्तो राम्रो।
मेरो हेर न, मम्मीले टिका कस्तो लगाइदिनु भएको आज। उसको पनि डिजाइन राम्रो छ। मोमो मिठो छ है, एभरेस्टको हो नि त।
हेलो।
यहाँ भ्लग गरिराख्नु भएको छ, दिदीले आयो भन त यहाँ दिदीलाई।
हेलो, नमस्ते, के छ?
कस्तो छ त देख।
आफू पनि आउनु नि म्यानिक्योर गर्न।
हुन्छ नि, भयो भने आउँछु।
ल ल ल, मेरो भ्लगलाई हाई भनिदिनु।
हाई सबैजनालाई, सब्सक्राइब गरिदिनु होला है दिदीकोमा।
ल ल, के को यस्तो देखाइरहेको?
मैले पछि यस्तो देखाइरहेको छु, यस्तो ढल्केछ क्या, त्यही भएर फेरि यस्तो। दिदी, हामी त होइन, यता गयो भने यतै यतै हराउने क्या हामी त। यता गयो भने यतै हराउने, उतै उनीहरू उता होइन उतै हराउने हामी।
उनीहरू चाहिँ बेस्ट फ्रेन्ड होइन?
कसको लिपस्टिक हो कि के हो यो?
बेस्ट फ्रेन्ड भन्दा नि अर्कै बन्डिङ नै अर्कै छ क्या।
राम्रै बोन्डिङ छ।
अलिक हाम्रो केही छैन बेबी।
यिनीहरू
जेलस हुन्छ नि बिजु हामी दुईजनालाई देखेर।
हो।
बिजु प्रतिभा सुरु सुरुमा हुन्थ्यो।
प्रतिभा पुरा उनीहरू चाहिँ गर्लफ्रेन्ड र बोयफ्रेन्ड जस्तो, हामीलाई चाहिँ पछाडि छोडिदिएको छ भन्दै पो हिँड्छ त।
बिजुलाई भेट्न मन थियो, अब आउँदैन होला आज।
आउँदैन होला, तर यहाँ प्रतिभा र मुस्कान उता जाउँ भनिरहेछ भनेर भनिहेर्छु, आयो भने आयो।
आएर पनि तिमी एक्लै नभनिहाल्छ। कसरी घटाउनु कि म तपाईँहरूको कस्तो ठिक्क छ।
अन्त मेरो यहाँ झन् हेर न पेट, म कस्तो दुब्लो थिएँ, अहिले मोटाएको।
दिपा दिदी नि मोटाउनु चाहिँ मोटाउनु भयो, कस्तो दुब्लो हुनुहुन्थ्यो दिदी।
बोलिदेऊ न त मेरो भ्लगमा।
ए अनि सुन्न,
यस्तो राम्रो नेल बनाइदिनु भयो, त्यसको लागि thank you so much. फेरि फेरि आउँछु म दिदीलाई सम्झेर।
आज यतै बसौँ रे,
मलाई चाहिँ एकदम मन पऱ्यो। फर्स्ट टाइम है फेरि मेरो चाहिँ फर्स्ट टाइम हो र फर्स्ट टाइम नि।
आउन अनि यहाँ कता
उसको रिमेम्ब्रेन्स हुन्छ, के भन्छ के अरे
सुरु विनायक? ल ल,
के भन्छ त्यो फर्स्ट जे होस् यादगार हुन्छ।
सकेको त छैन, बेबीको चाहिँ सक्यो, मेरो चाहिँ सकेको छैन।
इङ्ग्लिस बोल्नु भनेको नआएर इङ्ग्लिस नै।
ल ल, यहाँ दिपा दिदीले पनि तिमीलाई भेट्न मन गरिरहनु भएको थियो, तिमी दिदीलाई भन।
नेपाली हो नि त हामी।
हेलो, नआउने तिमी?
त्यो टाउको चाहिँ त्यहाँ, त्यो टाउको चाहिँ यहाँ। मेरो केही होइन कि मेरो यो मात्र के, यो मात्र मलाई
हुनुभयो दिदी, थाई यत्रो थाई यत्रो।
अनि हातहरू यत्रो यत्रो छ
के भएको होला?
मेरो त थाई थाई हेर्नु भयो नि डर।
तर यस्तो हो कि फेरि तिनैजनाको हाइट पनि उत्रै उत्रै,
अँ ओए अँ भन,
हाइट सानो हुनेलाई चाहिँ सबैभन्दा नराम्रो ऊ भनेको मोटो देख्छ क्या,
मोटो देख्छ।
है।
अँ अँ
यति वेट लाग्यो नि यस्तो टेन्सन। तर एनिवेज जस्तो सुकै जेसुकै होस्
उसको त
ठिक छ,
ड्रेसअप लगाउने हो ऊ त।
कस्तो पेट पनि छैन हौ फेरि। तिम्रो होइन बेबी, यहाँ छैन भन्थ्यो नि, यहाँ र यहाँ छ तर ठिकै छ होइन, तर यहाँ छैन, यहाँ छैन।
सब रेकर्ड भइरहेछ यो, के भन्छ नि,
ठिक छ, एडिट गर्नुपर्छ। म पनि युट्युब च्यानल
थम्नेल आउने
चलाउनु
चलाउन। म त झन् 5 किलोसम्म दुब्लाउनु पायो भने चाहिँ आनन्द।
म दिदीकोमा जाँदा दिदी नि स्लिम हुनुहुन्थ्यो, दिदीकोमा जाँदा म पनि लास्ट स्लिम थिएँ, किनभने स्कुल पढाउँथेँ पुरा भागम दौड भागम दौडमा दुब्लो स्कुल ड्रेसमै आएको थिएँ त म तपाईँकोमा फर्स्ट टाइम।
अहिले
तपाईँ पनि त्यस्तो बिना त होइन है, यो
लोयल क्लाइन्ट। मासु लाग्न थालेछ, तर अब फेरि कन्ट्रोल गर्न
कहाँ चाहिँ लाग्यो?
जे होस् यस्तो पहिला धेरै मैले भेट्दा चाहिँ दुब्लै हुनुहुन्थ्यो, तर धेरै चेन्ज, धेरै मोटाएको पनि होइन क्या,
थाल्नुपर्छ थोरै थोरै।
अँ ठिकै
ठिकै मोटाउनु भएको।
ल, हामीलाई रेमेडी दिनु दुब्लाउने।
सकिँदैन। ए एक
खान मन लागिहाल्छ।
म त झन् फेरि के भएको, किन जङ्क मात्र खानु मन लाग्छ, रामेन मात्र खान मन लाग्छ।
सकिन। तर तिमीले त सक्यो भन न बेबी, जिम जाने बेला तिमीले भनेको थियौ नि यसरी गरिरह, तिमीले सकेनौ भन त, सक्यौ नि।
सक्यो गएँ दिदी।
अनि म त छैन के, म त यस्तो हुन्छ प्रतिभा।
उसलाई चाहिँ होइन मैले एकदम मोटिभेट गर्ने क्या,
मुस्कानलाई मोटिभेसन चाहिरहेछ जिम जानु भनेर सबले।
मोटिभेट मात्र चाहिरहेछ, त्योभन्दा फाल्तु चाहिँ केही चाहिएको छैन, मोटिभेट मात्र चाहिरहेको फेरि त्यो।
त्यो हाम्रो बडीलाई चाहिँ माया गरौँ होइन, एट the and त्यो नै हो।
अँ अँ म त होइन दिदी, जस्तो जस्तो जिउ भएकोलाई पनि मैले कहिले पनि अहिलेसम्म त्यो अगाडिबाट पर्सनल्ली डाउन फिल मैले गराएको छैन। म दुब्लो हुँदा नि गराइनँ, अहिले आफै मोटो हुँदा पनि कसैलाई नगराउँ भन्छु त्यो चाहिँ।
It's how you carry. अब के अरे फेरि धेरै पातलो भयो भने नि बा रोग छ कि भित्र कसलाई थाहा हुन्छ होइन, त्यो हो नि त।
एटलिस्ट हेल्दी छ नि मान्छेहरू, क्या भनौँ न।
हेल्दी हुनु
नखाँदाखेरि यिनीहरूलाई त खाना पनि दिँदैन क्या हो घरमा, मर्न लागेछ मोटायो भैँसी।
अनि अनि खाँदाखेरि
बिहाइन्ड the त्यो पछाडि बसेर कमेन्टहरू गर्न चाहिँ सजिलो हुन्छ, बट then भोग्नेलाई गाह्रो हुन्छ त्यो कुराहरू। यति भन्दै चाहिँ मेबी अब फेरि उतिर यो अब फुड ब्रेक थियो, अब फेरि बनाउनु थालौँ नेलको, अनि लास्टमा फेरि एन्डिङ हानौँला नि।
नेक्स्ट भ्लगतिर दिदी कहाँ खानु?
उसको त सकिसक्यो, ऊ अब चुप लाएर बस्ने मात्र काम। चुप लाएर बस्न सक्छौ कि सक्दैनौ तिमी? मुस्कानहरू चाहिँ निस्क्यो अघि नै, राम्ररी बाई पनि भन्न पाएन मेरो सलनमा एकदम धेरै प्याक भएको कारणले। अनि त्यही हो, अब चाहिँ म साथीकोमा जाँदैछु। खासमा पुग्नुपर्ने 4, यहीँ 6 बजिसक्यो। मेहेन्दीको टाइम त उनीहरू त पिक्चर सिक्चर्स हाल्न थालिसके, अब गएर कति टाइम लाग्छ। हेलो भन्दैन मेरो भ्लगलाई।
हेलो।
स्कुटी राइड गरेर जानुपर्छ, जस्ट राति हुन्छ कि भनेर चाहिँ डर लागिरहेछ मलाई। फेरि बाटो पनि थाहा छैन नि त, बाटो थाहा भएको भए त अलिकति राति भए पनि फरक पर्दैन थियो। बट या एनिवे, अब चाहिँ म निस्किन लागेको सोलो राइड। नियरली कति 43 कि 50 मिनट्स लाग्छ, त्यहाँ पुग्छु। बल्ल बल्ल I reach the destinations अनि I was literally so freaking scared. आमामाम डर लागेर कहिले राति एक्लै चलाएको थिएन नि त, अनि त्यही भएर या म चाहिँ आइपुगेँ बिहे घरमा, तर मेहेन्दी सकिसक्यो, मैले थाहा पाइसकेँ। हामीहरू चाहिँ रेडी भइसकेको छौँ, बेहुली यता छिन्।
त्योभन्दा अरू
होइन भाइ।